हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। मेरो पनि अब यस्तै छ, आज रुगा लागेर हिजो रातिदेखि एकदमै भएको छ गाह्रो अलिकति, तर पनि परमेश्वरलाई धन्यवाद होस् जो आजको यो दिन परमेश्वर तपाईँ हामीलाई दिनुभएको छ। उहाँको अनुग्रह र कृपा हामीमाथि छ, कारण परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, उहाँ सर्वशक्तिमान परमेश्वर, सर्वज्ञानी, सर्वव्यापी परमेश्वर, हामी सबैलाई प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँ परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ। अनि आज जुम सङ्गतिमा, फेसबुक अनलाइनमा अनि अन्य सञ्जालहरूमा जोड्नुहुने, देश र विदेशबाट विभिन्न ठाउँबाट जोड्नुभएका हाम्रा प्रभुको जनहरूलाई म हार्दिक हार्दिक स्वागत गर्दै कृषि अभिवादन गर्दछु। जय मसीह। परमेश्वर महान परमेश्वर हुनुहुन्छ, परमेश्वर हामीसँग हुनुहुन्छ। र आज हामी फेरि तीतसकै किताबबाट आज हामी हेर्नेछौँ। हामी थोरै थोरै हेर्नेछौँ। आज अन्तिम हो, अन्तिम सन्देश, तीतसको अन्तिम सन्देशमा हामी जान्छौँ। अन्तिम खण्ड हो लास्टको। आज हामी तीतस 3 अध्यायको 12 देखि 15 सम्मको पदलाई हामी हेर्नेछौँ। आज 19औं भाग रहेको छ। आज 19औं भागमा छौँ, हामी अन्तिममा छौँ। अनि यो पावलको लेख्नु भएको यो अन्तिम सन्देश पनि हो हामी सबैको निम्ति, तीतसलाई लेखेको। त्यसकारण आज 19औं भागमा हामी छौँ र आज हामी चारवटा पोइन्टमा, सानो सानो पोइन्ट आज म बताउँछु, धेरै बोल्दिनँ म आज, अलि अप्ठ्यारो छ, त्यसकारण सानो सानो चारवटा पोइन्टमा म कुरा गर्नेछु। अनि आज तीतस 3 अध्यायको 12 देखि 15 पदमा आजको विषय त्यही नै रहेको छ, सेवाको अन्तिम सन्देश। आजको विषय पनि सेवाको अन्तिम सन्देश हो, किनभने यो पावल तीतसलाई लेखेको अन्तिम सन्देश हो, अन्तिम आज खण्ड पनि हो, अन्तिम भाग पनि हो आज तीतस किताबबाट। तीतस 3 अध्यायको 3 अध्यायमा हामी हेर्छौँ भने 12 देखि 15 पदमा प्रेरित पावल आफ्नो पत्रको अन्तिम भाग लेख्दैछ। सतही रूपमा हामी हेऱ्यौँ भने, सरासरी यसो हेर्दाखेरि के देखिन्छ भने यो पदले व्यक्तिगत निर्देशन र अभिवादन जस्तो देखिन्छ। तर जब हामी यसलाई ध्यानपूर्वक हेर्छौँ, अध्ययन गर्छौँ, मनन चिन्तन गर्छौँ भने यस पदले गहिरो सेवाको गहिरो प्रकृतिलाई बोकेको हामी देख्छौँ। सेवाको गहिरो प्रकृति छ अनि सम्बन्धको मूल्य र फलदायी जीवनको छ अनि मसीही सेवा। त्यसकारण हाम्रो यो सेवा, मसीही सेवा हाम्रो केवल प्रचार होइन, यो योजनाबद्ध नेतृत्व पनि हो। किन व्यवहारिक सहयोग, आत्मिक निर्माण अनि सम्बन्धमूलक कृपाको जीवन हो यो। यही अन्तिम सन्देशले देखाउँछ कि सेवा केवल हामी पुलपिटमा, मञ्चहरूमा मात्रै होइन, तर जीवनको प्रत्येक पाटोमा प्रकट हुनुपर्छ। यो प्रत्येक पाटोमा प्रकट हुनुपर्दछ। हाम्रो बोलीमा मात्रै होइन, मञ्चमा गएर बोलेर मात्रै होइन, पुलपिटमा गएर अगाडि बोल्ने मात्रै होइन, तर जीवनको प्रत्येक पाटोमा प्रकट हुनुपर्दछ है। दोस्रो तिमोथी 3:16-17 हामी हेर्छौँ भने त्यही छ नि, यो सम्पूर्ण बाइबल के छ? परमेश्वरको प्रेरणाद्वारा भएको अनि पवित्र शास्त्र परमेश्वरद्वारा नै आएको कुरा हामी बुझ्छौँ है। परमेश्वरको जन प्रत्येक असल कामका लागि तयार बनोस्, तयार होस्। असल कामको लागि आफूलाई अग्रसर गर्नुपर्छ, यसले पुष्टि गर्छ। तीतसको अन्तिम खण्डमा पनि यही शिक्षाहरू हामी देख्छौँ है। त्यसकारण हामी 12 पदलाई लिएछौँ। एक पहिलो पोइन्ट दिएको छ 12 पदमा, यहाँ सेवाको योजना स्थानान्तरण अनि शीर्षक सेवा, यो पहिलो पोइन्टमा सेवाको योजना स्थानान्तरण 12 पदमा यसरी लेखिएको छ। जब अर्तिमास र तुखिकसलाई तिमी कहाँ पठाउँछु तब तिम्रो निकोपोलिसमा म कहाँ आउनलाई भरमग्दुर चेष्टा गर, किनकि त्यही नै हिउँद काट्ने मैले निश्चय गरेको छु। 12 पदले भन्दछ। पावलले लेख्दछ, जब म अर्तिमास र तुखिकसलाई तिमी कहाँ पठाउँछु तब तिमी निकोपोलिसमा म कहाँ आउनलाई प्रयास गर। दुईजनालाई उता पठाउने कुरो गरेछ भने अब तितसलाई आफू कहाँ बोलाउने, यहाँ सेवाको योजनाहरू बोलाउने कुरा गर्नुभएको छ। प्रयास गर। यहाँ सेवा योजनाबद्ध रूपमा सहयोगी प्रकृतिको देखिन्छ। हामी सहयोगको लागि उसलाई र स्थानलाई परिवर्तन गर्ने कुरा छ, अरूलाई पठाउने र तितसलाई यहाँ आफू कहाँ ल्याउने कुरा। अनि पावलले तितसलाई क्रेटमा छोडेको थियो पहिला, तर अब उहाँले तितसलाई के गर्दै हुनुहुन्छ, निकोपोलिसमा बोलाउन लाग्नु भएको छ। त्यसका लागि उहाँले अर्तिमास र तुखिकसलाई तितसको स्थानमा पठाउने योजना बनाउनु भएको छ। तितसको ठाउँमा पठाउने योजना बनाउनु भएको कुरा हामी देख्दछौँ। यो स्थानान्तरण भनेको त्यही कुरा हो। स्थानान्तरण भन्नाले सेवा निरन्तरता सुनिश्चित र नेतृत्व पुनः व्यवस्थापन पनि हो। अब त्यहाँबाट ल्याइसकेपछि त्यहाँ खाली त छोड्नु भएन, त्यहाँ त व्यवस्थापन गर्नुपर्छ, त्यस ठाउँलाई पनि त पूर्ति गर्नुपर्छ। अनि त्यसको निम्ति पावलले दुईजनालाई त्यहाँ तितसको ठाउँमा पठाउने कुरा हामी बुझ्दछौँ यसबाट। अनि तुखिकसको नाउँ अन्य पत्रहरूमा पनि आउँछ, धेरै ठाउँमा छ। उहाँ सहयोगी, पावललाई सहायता गर्ने व्यक्ति। एफिसीको किताबमा पढ्नुभयो भने 21-22मा, 6:21-22मा तपाईँ पाउनुहुन्छ। कलसी 4:7-8 पदमा पाउनुहुन्छ। उहाँ पत्रवाहक र आत्मिक सान्त्वना दाताको रूपमा पनि देखिन्छ उहाँलाई है। त्यसकारण दोस्रो तिमोथी 4:12मा पनि पावलले तुखिकसलाई एफिससमा पठाएको अनि उल्लेख गर्दछन्। यसले देखाउँछ कि उनी एक विश्वासयोग्य सेवक थिए, विश्वासयोग्य सेवक थिए। पावललाई धेरै सहयोग गर्ने मानिसको रूपमा पनि हामी देख्न सक्छौँ। अनि अर्तिमासको नाम केवल यहाँ देखिन्छ, तर पावलको विश्वास प्राप्त गर्नु आफैमा ठुलो कुरा हो है। त्यसकारण हाम्रो चर्चहरूमा हुन्छ नि यस्ता घटनाहरू। चर्चहरूमा एक पास्टरले अर्को स्थानमा सेवा गर्न जानुपर्छ, सधैँ एकै ठाउँमा बसिराख्नु पर्दैन, सेवा गर्नुपर्दछ। पावलले जस्तै विभिन्न ठाउँमा गएर शिक्षा दिने, यो गर्ने, अनि त्यसरी चर्चमा पास्टरले अर्को ठाउँमा सेवा गर्न जानुपर्छ। अनि त्यस बेला अर्को विश्वसनीय अगुवा नियुक्त गरिन्छ ताकि मण्डली निरन्तर आत्मिक मार्गदर्शन पाओस्, त्यो सेवा गर्ने मान्छेको कमी नहोस्। आफ्नो ठाउँमा अरूलाई राखेर अर्को ठाउँमा मण्डली स्थापना गर्नको लागि जानुपर्छ। अनि जान्छ नि मण्डलीहरूमा कतिचोटि हामी हेर्छौँ। अनि यही कुरा पावलले क्रेटमा गरिरहेका छन्, सेवाको निरन्तरताको सुनिश्चितता गर्दैछ हैन। अब त्यहाँ पनि दुईजनालाई पठाउने अनि त्यहाँबाट तितसलाई झिक्ने कुरा, त्यहाँबाट ल्याउने, आफूसँग फेरि सेवामा राख्ने कुरा हामी देख्दछौँ। अनि हितोपदेश 15:22 भन्दछ, परामर्श बिना योजना विफल हुन्छ, तर धेरै सल्लाहदाताको सफलता ल्याउँछ। सेवाको योजना सामूहिक सोच र विश्वसनीय नेतृत्वमा आधारित हुनुपर्छ। हामीले धेरैसँग सल्लाह लिनुपर्छ। आफ्नै मनले कुनै कुनै मण्डलीमा के गर्दछ, एकलौटी हुन्छ नि त, म पास्टर हुँ, म जे भन्छु त्यही गर्छु, अरूको सल्लाह मान्दैन, अगुवाहरूको सल्लाह मान्दैन। अनि त्यति बेला के हुन्छ, मण्डली फुट हुन्छ, मण्डलीमा विभाजन आउँछ। त्यसकारण सल्लाहकार दाता चाहिन्छ, सल्लाह लिनु पर्दछ, हामीले तयार गर्दछ। त्यसकारण हामी जहाँ गए पनि हाम्रो कसै न कसैलाई राख्नुपर्छ। अनि त्यही दुईजनालाई पठाएको कुरा हामी देख्दछौँ। त्यसकारण पहिलो पदले त्यही भन्दछ, सेवाको योजना स्थानान्तरण भनेको सेवाको योजना छ, तर त्यो स्थानान्तरण एकलाई अर्कोलाई अर्को ठाउँमा पठाउने सेवाको निम्ति, तर त्यस ठाउँलाई पनि खाली नराख्ने भन्ने कुरा हामी बुझ्न सक्छौँ। दोस्रो 13 पदमा छ, वकिल जेनास र अपोलोसलाई यात्रामा भरमग्दुर मद्दत गरिदेऊ र तिनीहरूलाई केही कुराको खाँचो नपरोस्। भनेपछि यहाँ सहायताको, सत्कारको कुरा आएको छ। अनि दोस्रो पोइन्टमा त्यही मैले लेखेको छु, सहकर्मीहरूको सहयोग र सत्कार। 13 पदबाट सहकर्मीहरूको सहयोग र सत्कार। पावल लेख्छन्, जेनास कानुनविद र एपोलोसलाई ध्यानपूर्वक यात्रामा सहायता गर र ताकि उनीहरूलाई केही कमी नहोस्। यहाँ सेवा केवल प्रचार होइन, हामी अब सेवा गर्छौँ, सेवकाई गर्छौँ, यो प्रचार गरेर मात्रै पुग्दैन भन्ने कुरा बुझ्नुपर्छ। सेवा केवल प्रचार होइन, यो व्यवहारिक सहयोग पनि हो। हामीले सहयोग गर्नुपर्छ। खाँचोमा परेकालाई, आवश्यकता भएकाहरूलाई हामी अलि सहयोग पनि गर्नुपर्छ भन्ने कुरा त्यसकारण भन्दैछ यहाँ। र एपोलोस एक शक्तिशाली प्रचारक थिए उनी है, अनि उनीहरूलाई सहयोग होस् भनेर, सहायता होस् भनेर, सत्कार गरोस् भन्ने कुरा बताउँदैछ। अनि प्रेरित 18:24-28 हामी पढ्छौँ भने त्यहाँ पनि दुवै सेवकहरू यात्रा गर्दै थिए। पावलले तीतसलाई उनीहरूको सत्कार गर्ने आग्रह गर्दछ है, ध्यानपूर्वक यात्रा गर भन्ने कुरा छ यहाँ। यहाँ भन्नाले सत्कारमा संवेदनशीलता, तयारी र उदारता देखाउनु पर्दछ। हामीमा कसैलाई सहयोग गर्ने, सेवा गर्ने उदार भावना हुनुपर्छ अनि उदारता त्यो देखाउनु पर्छ। हाम्रो जीवनमा त्यो मनभित्र मात्रै उदार भावना छ, भित्रै राख्ने होइन, तर त्यसलाई के गर्ने, जीवनमा व्यवहारमा उतार्नु पर्ने हुन्छ। अनि हामी त्यो किसिमको सेवा र सत्कारमा लाग्नुपर्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अनि त्यही कुरा यहाँ पावलले भन्दैछ। अनि सत्कार मसीह जीवनको यो एउटा अभिन्न अङ्ग हो, एकदम आवश्यक कुरा, अभिन्न, छुट्नै नसक्ने। अभिन्न भनेको भाग मतलब छुट्न नसक्ने, यो किसिमको, यो त्यस्तो किसिमको अभिन्न अङ्ग हामीले गर्नै पर्ने, मतलब गर्नै पर्ने हो हाम्रो सत्कारको कुराहरू। त्यसले गर्दा यो अभिन्न अङ्गको रूपमा पनि हामी लिन सक्छौँ यसलाई। अनि रोमी 12:13 लेखिएको छ, सन्तहरूको आवश्यकतामा भाग लिनुहोस् पनि। सन्तहरूको खाँचो आवश्यकता छ, त्यसमा तपाईँ हामीले सहायता गर्नुपर्दछ भन्ने कुरा। पाहुनाहरूको सत्कार गर्नुपर्दछ, हामी पाहुनाहरूको सत्कार गर्नुपर्दछ। यसले देखाउँछ कि व्यवहारिक सहयोग हामी व्यवहारमा देखाउनु पर्दछ, हाम्रो व्यवहारिक हुनुपर्छ यो कुरा हाम्रो जीवनमा लागू गर्ने गरी अनि व्यवहारिक रूपमा हामीले देखाउनु पर्दछ। अनि यो व्यवहारिक सहयोग नै आत्मिक सेवा पनि हो। आत्मिक सेवाको साथसाथै हामी व्यवहारिक कुराहरू पनि हाम्रो जीवनमा देख्नु पर्दछ। हिब्रू 13:2 भन्दछ, पाहुनाहरूको सत्कार गर्न नछोड, किनभने केहीले त्यसद्वारा देवताहरूको सत्कार गरेका छन्। त्यहाँ हेर्छौँ भने स्वर्गदूतहरू को कोहरू आएको छ अनि सत्कार गरेको कुरा हामी देख्दछौँ यसमा। त्यसकारण सत्कार केवल सामाजिक व्यवहार होइन, यो परमेश्वरको के हुन्छ, उपस्थितिलाई पनि जनाउँदछ, परमेश्वरको उपस्थितिलाई जनाउँदछ। यो व्यवहारले के गर्दछ, त्यसभित्र परमेश्वर छ भन्ने कुरा, परमेश्वरको गुण देखिन्छ, परमेश्वरको उपस्थिति देखिन्छ त्यहाँ। सेवा, सत्कार, प्रेम, यो सबै परमेश्वरको उपस्थिति हो। अनि त्यहाँ उपस्थितिको महसुस गर्दछ, मानिसहरूले देख्दछ त्यहाँ। त्यसकारण तपाईँ हामीले यी सेवा सत्कारहरूमा सहयोगमा अलिकति ध्यान पनि पुर्याउनु पर्दछ। उदाहरणको लागि मानौ एउटा मण्डलीले बाहिरबाट आएको सेवकलाई स्वागत गर्छ अनि उनीहरूको आवश्यकतामा भाग लिन्छ, सहायता गर्छ र उनीहरूलाई सम्मानपूर्वक सेवा गर्छ। अनि यस्तो सत्कारले सेवकहरूलाई उत्साहित गर्दछ अनि मण्डली पनि आशीर्वाद, मण्डलीलाई आशीर्वाद दिन्छ, मण्डली पनि आशीर्वादी हुन्छ है, मण्डलीलाई आशीर्वाद दिन्छ अनि मण्डली पनि के हुन्छ, आशीर्वादी हुन्छ। त्यसकारण पावलले भनेका कुराहरू, यी कुराहरू हामीले पनि पर्दछ।
अन्तिम सन्देश पावलले तीतसलाई लेख्दैछ। यो तपाईँ हाम्रो लागि पनि हो, सबैजनाको लागि हो। पदबाट हामी त्यही सहयोग र सत्कारको पोइन्टमा पदलाई पनि हेर्नेछौँ। 14 पोइन्टले भन्दछ, हाम्रा मानिसहरू असल काममा कायम रहन सिकुन्, ताकि जसरी खाँचो परिआएको खण्डमा तिनीहरूले मद्दत दिन सकुन् र तिनीहरू निष्फल न। अनि के हामी पोइन्ट भन्दछौँ भने तेस्रो पोइन्ट, असल काममा सिकाइ र फलदायी जीवन। असल काममा, असल कामको सिकाइ अनि त्यसले के गर्दछ? फलदायी जीवन ल्याउँदछ, फलदायी जीवन। त्यसकारण पावलले लेख्दछ, हाम्रा मानिसहरूले पनि आवश्यक कुराहरूमा असल काम गर्न सिकुन् ताकि उनीहरू निष्फल नहुन्। यहाँ सिकुन् भन्नाले आत्मिक अभ्यास, प्रशिक्षण र व्यवहारिक विकास जनाउँछ, व्यवहारिक विकास जनाउँछ है। त्यसकारण यहाँ के भनिएको छ भने व्यवहारिक फल ल्याउँछ यसले, व्यवहारिक रूपमा हाम्रो जीवनमा यसले फल ल्याउँछ। अनि त्यो असल काम भन्नाले परमेश्वरले दिनुभएको आज्ञा अनुसार हिँड्नु पनि हो, एकअर्कालाई सहायता गर्ने हो, परोपकार गर्ने, दया देखाउने, न्यायसङ्गत कुराहरू गर्ने, सत्कार र आत्मिक सेवा सबै कुरो समेटिएको छ यहाँ, सबै समेटिन्छ यसले है। अनि यस्ता कामहरू हामीले गरिराख्नु पर्दछ। 10मा लेखिएको छ, हामी कति प्रश्न लेखिएको छ है, होइन त? प्रश्न लेखिएको छ हामी के का लागि सिर्जना गरिएका हौँ भने असल कामका लागि। यहाँ खराब काम भनिएर भनेको छैन, असल कामका लागि जुन जुन कुराहरू असल छ ती कामहरू हामी गर्नुपर्छ भनेर यसले जोड दिँदछ। असल कामका लागि हामी सिर्जना गरिएका छौँ। यसले देखाउँछ कि असल काम मसीह पहिचानको अभिन्न अङ्ग हो। अनि असल कामले के देखाउँछ? येशूको पहिचान, येशूको सेवक, येशूको चेला भनेर यसले पहिचान गराउँदछ। अनि हामीले असल काम गर्नुपर्छ भन्ने कुरालाई जोड दिँदैछ। तीतसलाई त्यही कुरा भन्दैछ, असल कामको लागि तपाईँ हामी अगाडि बढ्दै जानु पर्दछ। याकुब 3 अध्यायको 13 पदमा भन्दछ, तपाईहरूमा बुद्धिमान र समझदार को छ? उसले आफ्नो कामहरूलाई नम्रताको व्यवहारमा देखाओस्। असल काम केवल बाह्य क्रियाकलाप होइन, यो नम्रता, प्रेम र आत्मिक परिपक्वताको अभिव्यक्ति हो। त्यसकारण त्यहाँ भन्दैछ, जो बुद्धिमान छ, समझदार छ, त्यसले असल काम गर्नुपर्छ। असल कामको एउटा नमुना हुनुपर्दछ, नम्र व्यवहार गर्नुपर्दछ अरूसँग। अनि यो सबैले के गर्छ? हाम्रो येशू ख्रीष्टलाई पहिचान गराउँदछ, क्रिस्चियनको पहिचान हुँदछ। जो येशू ख्रीष्टका चेलाहरू हुन्, येशू ख्रीष्ट उहाँसँग हुनुहुन्छ भन्ने कुराहरूले देख्न सकुन्। अनि त्यो सबै कुरा हाम्रो व्यवहारद्वारा हुन्छ। नम्रता, प्रेम र आत्मिक परिपक्वताको के हो? यो अभिव्यक्ति पनि हो। अनि त्यो मानिस परिपक्व छ भनेर अरूहरूले विश्वास गर्दछ, भरोसा गर्दछ, असल बोल्दछ, असल काम गर्दछ भन्ने कुरालाई जनाउँदछ यसले। त्यसकारण मण्डलीहरूमा यी कुराहरूको आवश्यकता छ। मण्डलीहरूमा हामीले यसलाई व्यवहारमा उतार्नु जरुरी छ, होइन? गरिब हुन्छ, धनी हुन्छ, वृद्ध हुन्छ, मण्डलीहरूमा युवा हुन्छ, तिनीहरूको आवश्यकता के छ, खाँचो के छ, त्यही अनुसारको हामी कार्यक्रमहरू ल्याउने, उनीहरूलाई परिपक्व बनाउने, खाँचोमा परेकाहरूलाई सहायता गर्ने कुराहरूलाई यहाँ बताउँदछ। उदाहरणको लागि एक मण्डलीले स्थानीय गरिब परिवारलाई खाद्य सामग्रीहरू वितरण गर्छ। जो गरिब छ उनीहरूलाई मण्डलीले खुवाउँछ है, खाना भोजनहरू दिन्छ, छोराछोरीहरूलाई पढाइ लेखाइ गरिदिने, अगाडि बढाउने वृद्धहरू छन्, अनि वृद्धाश्रमहरू खोलेर कति ठाउँमा मण्डलीहरूमा हामी वृद्धाश्रमहरू देख्छौँ। अनि वृद्धहरूलाई सेवा गर्ने, सहयोग गर्ने कुराहरू छ। युवाहरूलाई बाहिर पठाउने, पढ्न पठाउने, आफ्नै तालिमहरू दिएर प्रशिक्षण दिन्छ, आत्मिक प्रशिक्षण दिन्छन्। अनि यस्तो कार्यले के हुन्छ? मण्डलीलाई सफलता आउँछ, त्यो मण्डली फलदायी हुन्छ, अनि त्यो मण्डली परिपक्व हुन्छ, अनि विश्वासमा दरिलो हुन्छ। त्यो मण्डली निष्फल होइन, तर फलदायी बनाउँछ त्यो मण्डलीलाई। यी कामहरूले, यस्ता कामहरूले के गर्छ? मण्डलीलाई बलियो बनाउँदछ, बलियो, आत्मिक रूपमा बलियो बनाउँदछ, समाजमा एउटा पहिचान बनाउँदछ। अनि यस्ता कामहरू नै तीतसलाई लेखेको कुरा तपाईँ हाम्रो लागि पनि हो। त्यसकारण तेस्रो बुँदाले त्यही भन्दछ, असल काममा सिकाई र फलदायी जीवन। अनि यस किसिमले हाम्रो फलदायी जीवन हुन्छ। त्यसकारण हामी 15 पदले के भन्दछ भने, 15 पदले के भन्दछ? मसँग हुने सबैले तिमीलाई अभिवादन पठाएका छन्। विश्वासमा हामीलाई प्रेम गर्नेहरूलाई अभिवादन देऊ। तिमीहरू सबैजनासँग अनुग्रह रहोस्। 15 पदले सम्बन्धको अन्तिम अभिवादन र कृपाको आशीर्वादका कुराहरू गर्दैछन् है। सम्बन्धको अन्तिम अभिवादन हो, अन्तिम अभिवादन अनि कृपाको आशीर्वाद। पावल अन्तिम अभिवादनमा लेख्दछ, मसँग भएका सबैले तिमीहरूलाई के पठाएको छ? अभिवादन, नमस्कार, जय मसीह पठाएको छ। पावलले त्यही भन्दछ, मसँग भएका सबैले तिमीलाई अभिवादन पठाएको छ, नमस्कार, जय मसीह भनेर पठाएका छन्। विश्वासमा हामीलाई प्रेम गर्नेहरूलाई तिमीहरू पनि नमस्कार पठाऊ, तिमीहरू सबैमाथि कृपा होस्। उनीहरू पनि यस्तै गरिकन विश्वासी भाइ बहिनीहरूलाई अनि विश्वासी साथीहरूलाई पठाऊ भनेर भन्दैछ यहाँ। तिमीहरू पनि विश्वासमा हामीलाई प्रेम गर्नेहरूलाई तिमी नमस्कार पठाऊ, जय मसीह पठाऊ, तिमी सबैमाथि कृपा होस् भनेर आशीर्वादका कुराहरू गर्दैछ। तिमी सबैमाथि कृपा होस्। यहाँ सेवा केवल कार्य होइन, यो सम्बन्धको जीवन हो। हामी जुन सेवा गर्छौँ यो कार्य मात्रै होइन, यो सम्बन्ध, हाम्रो गहिरो सम्बन्ध हुन्छ एकअर्कासँग। हाम्रो सम्बन्ध आत्मीयताको सम्बन्ध, हाम्रो सम्बन्ध बढ्दसँग त त्यस्तै सम्बन्ध थियो। आफ्नो प्रिय छोरा भनेर कतिचोटि सम्बोधन गर्छ, आफ्नै छोरा त होइन नि। त्यस्तै हाम्रो भाइ सम्बन्धको सम्बन्ध हुन्छ। अनि यो सम्बन्धको जीवन हो, यो सम्बन्धको जीवन हो। तर नमस्कार भन्नाले आत्मिक सम्मान हुन्छ, कसैलाई सम्मान हुन्छ, कसैलाई हामी अभिवादन गर्छौँ भने त्यो अभिवादनले के गर्छ? पहिचान गराउँदछ। सभ्य असभ्यको कुराहरू पनि हामी त्यहाँबाट बुझ्न सक्छौँ त्यो अभिवादनबाट। अभिवादन पनि मुख्य कुरा हो, होइन? हामीले सर्वप्रथम पहिले नै हामी कसैसँग कुरा गर्नुभन्दा अगाडि नै अभिवादन गर्छौँ, नमस्कार दाजु, नमस्कार दिदी भनेर है, जय मसीह भनिकन हामी अभिवादन गर्छौँ है। अभिवादन भन्नाले आत्मिक सम्मान हो, आत्मिक सम्मान अनि प्रेम एकताको अभिव्यक्ति हो। यो प्रेम अनि एकताको अभिव्यक्ति हो। कृपा होस् भन्नाले परमेश्वरको अनुग्रह, शान्ति अनि शान्तिको आशीर्वाद हो। कृपा होस् भनेको परमेश्वरबाटको आशीर्वाद तपाईँहरू सबैमा होस्, तपाईँहरूमा शान्ति होस्, तपाईँहरूमा परमेश्वरको अनुग्रह प्रशस्त होस् भन्न चाहनु भएको कृपाले त्यो। दोस्रो तिमोथी 4:22 पदमा लेखेको छ, प्रभु तिमीसँग रहुन्, तिमीसित कृपा होस्। अनि यसले देखाउँछ कि अन्तिम अभिवादन आत्मिक सान्त्वना र आशीर्वादको माध्यम हो। प्रभु तिमीसँग रहून् भनेपछि तपाईसँग परमेश्वर रहून् सधैँ, उहाँको आशीर्वाद सधैँ रहिरहोस्, उहाँको कृपा दया प्रेम रहिरहोस् भन्ने कुरालाई देखाउँदछ। अनि यो अन्तिम अभिवादन त्यही हो, आत्मिक रूपमा हामीलाई सान्त्वना र आशीर्वाद दिने कुरालाई बताउँदछ यो त्यही माध्यम। अनि फिलेमोन 1:25 भन्दछ, हाम्रो प्रभु येशू ख्रीष्टको कृपा तपाईहरूको आत्मासँग रहोस्। आशीर्वाद, यहाँ पनि आशीर्वादको कुरा हो, तपाईको सँग रहोस् भन्ने कुरा नि, आत्मासँग रहोस्, तपाईको कृपा, येशू ख्रीष्टको कृपा तपाईहरूको आत्मासँग रहोस् भन्ने कुराले हामीलाई आशीर्वाद दिएको कुरा हामी बुझ्दछौँ। हो। अनि सेवा केवल व्यक्तिगत प्रयास होइन, यो परमेश्वरको कृपामा आधारित जीवन पनि हो। उहाँको प्रेम, अनुग्रह र कृपामा आधारित हाम्रो जीवन हुनुपर्छ भन्ने कुरालाई देखाउँदछ। हामी सबैजना यस्तै किसिमले हाम्रो जीवनमा है हामी अगाडि बढ्दै जाने कुरालाई बताउँदछ। एक सेवक एकदमै नम्र हुनुपर्छ, एक सेवक एउटा प्रेमपूर्वक अनि हुनुपर्दछ, एकअर्काको खाँचोमा सहयोग गर्ने हुनुपर्दछ, आशीर्वाद दिने खालको आशीर्वाद दिनुपर्दछ। हामीले अब हेर्दाखेरि कसै कसैले अब आशीर्वादको ठाउँमा अर्कै कुराहरू प्रयोग गर्छ, जुन कुरा परमेश्वरको नजरमा खराब हुन्छ। तर परमेश्वरले भन्नुहुन्छ असल कामहरू गर्दै जाउँ, असल काम। अनि उदाहरणको लागि एक सेवकले अन्तिम सन्देशमा मण्डलीलाई प्रेमपूर्वक नमस्कार दिन्छ र परमेश्वरको कृपाको आशीर्वाद दिन्छ। अनि यस्तो अभिवादनले आत्मिक सम्बन्ध बलियो बनाउँछ र सेवाको सुगन्ध फैलाउँछ। यसले सेवाको सुगन्ध फैलाउँछ अनि सुसमाचारको सुगन्ध फैलाउँछ। गहिरो रूपमा छ। त्यसकारण अन्तिम अभिवादन र कृपाको आशीर्वादका कुराहरू पनि हुनुपर्दछ। हामी आशीर्वादी हुनुपर्छ, अरूलाई पनि आशीर्वाद दिने हुनुपर्दछ, असल कुराहरू, असल सान्त्वना दिनु हुनुपर्दछ भन्ने कुरा। अन्तिम निष्कर्षमा हामी के भन्न सक्छौँ भने सेवाको अन्तिम सन्देशमा गहिरो शिक्षा छ है। निष्कर्षमा तिमोथी तीतसलाई हामी हेर्छौँ भने अन्तिम सन्देश, अन्तिम खण्ड हो यो। आज 3 अध्यायको 12 देखि 15 ले भन्दछ। निष्कर्षमा के भनौँ भने सेवाको अन्तिम सन्देश केवल व्यक्तिगत निर्देशन होइन, तर आत्मिक शिक्षा हो अनि व्यावहारिक सेवा अनि सम्बन्धको सुन्दर चित्रण हो। पावलले तीतसलाई योजना, सहकर्मीको इकाइ र अन्तिम कृपाको आशीर्वाद दिन्छन् है। यी सबै कुराले देखाउँछ कि मसीही सेवक सेवा केवल प्रचार होइन, यो जीवनको सम्पूर्ण समर्पण हो। हामीले सम्पूर्ण जीवनको समर्पण सेवामा लाग्ने कुरालाई जोड दिँदछ अनि हामीलाई बुझाउँछ कि सेवा योजनाबद्ध, सहयोगी, व्यवहारिक र सम्बन्धमूलक हुनुपर्छ। कस्तो हुनुपर्छ? व्यवहारिक हुनुपर्छ, हाम्रो व्यवहारमा देखिनुपर्छ, सहयोगी हुनुपर्यो, एकअर्कालाई सहयोग गर्ने, आदर गर्ने अनि सम्बन्धमूलक हुनुपर्दछ। जब मण्डलीले यी मूल्यहरूमा बढ्छ अनि सुसमाचारको साक्षी दिन बलियो हुन्छ, अनि सुसमाचारको साक्षी बलियो हुन्छ हैन। सुसमाचारमा हाम्रो जीवनद्वारा नै हो। कतिचोटि मैले एउटा भनेको कुरा तपाईहरूलाई थाहा छ नि, विदेशीहरूले एक ठाउँमा आएर गरेको सेवा यस्तै सेवा हो, उनीहरूले सुसमाचार कहिले सुनाएन भन्ने कुरा मैले कतिचोटि भनेको छु। तर ऊ आफ्नो जीवनद्वारा गाउँै परिवर्तन गर्यो, व्यवहारद्वारा है। त्यसैले व्यवहारिक र सम्बन्धद्वारा उसले त्यहाँ गएर सम्बन्ध राख्यो त्यो गाउँमा, अनि व्यवहारमा उतार्यो परमेश्वरको वचनलाई, एकअर्कालाई सहयोग गर्यो। अनि गर्दाखेरि यसरी उसको जीवनले एउटा बलियो साक्षीको रूपमा खडा भएर त्यो गाउँ नै परिवर्तन भएको कुरा मैले कतिचोटि राखेको छु। अनि त्यही हो, समाचारको साक्षी बलियो हुन्छ जब हामी असल काममा समर्पित हुन्छौँ, सत्कार उदार हुन्छौँ, सम्बन्धको प्रेम देखाउँछौँ, तब हामी केवल सेवक होइन, तर हामी मसीहका के हुन्छौँ, येशू ख्रीष्टको एउटा चेलाको प्रतिनिधित्व गर्दछौँ। मसीहको प्रतिनिधि पनि बन्दछौँ भन्ने कुरा आज हामी सिकेका छौँ। त्यसकारण यी कुराहरूलाई हामी मनन चिन्तन गर्दै व्यावहारिक कुराहरू हाम्रो जीवनमा पनि हामी व्यवहारमा पनि उतार्नु पर्ने आवश्यकता देखिन्छ। अनि परमेश्वर हामी सबैजनालाई आशिष दिनुभएको होस्। सब वचनलाई यतिकै राख्छु, छोटो प्रार्थना गर्छु म। हालेलुया। महान परमेश्वर बुवा, तपाईँलाई धन्यवाद दिँदछौँ। आजको यो दिन फेरि तपाईँ हामीलाई अब तपाईँसँग सङ्गति गर्न, तपाईँको वचन सुन्नलाई मौका दिनुभयो। परमेश्वर बुवा, हामीले आशिष बनाउँछ। हाम्रो व्यवहारिक जीवन, प्रेमताको जीवन, सम्बन्धको जीवन, आशीर्वादको जीवन हुनुपर्ने कुरा हामी आज सिकेका छौँ। पिता धन्यवाद दिँदछौँ। हामी सबैलाई तपाईँले आशिष दिनुभएको होस्। हामी जुन सङ्गतिमा भएका, हाम्रो फेसबुक अनलाइनमा भए जोड्नुभएका सबैलाई आशीर्वाद, विशेष गरी म प्रार्थना गर्दछु गुरुवालाई परमेश्वरबाट तपाईँ पूर्ण रूपमा चङ्गाई गर्नु, पूर्ण सुस्वास्थ्य जीवन दिनुहोस् परमेश्वर। जीवनमा भएका सारा खराबीहरू येशूको नाउँमा निको भइजाने, चङ्गाई हुने म घोषणा गर्दछु चङ्गाईको बिमारबाट। ओ परमेश्वर बुवा धन्यवाद। गुरु आमालाई, सारलाई, सबैलाई तपाईँ आशीर्वाद र हामी सबै सहभागीलाई पनि आशीर्वाद गर्नुहोस्। तपाईँको कृपा अनुग्रह हामी सबैमाथि राखिदिनुहोस्। त्यही आशीर्वाद माग्दछौँ हामीलाई प्रेम गर्ने प्रभु येशू ख्रीष्टको पवित्र निश्चय नाउँ, आमेन। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र कृपा अनि पवित्र आत्माको सङ्गति अनि सहभागिता प्रभु येशू तपाईँको दोस्रो आगमन नहुन्जेलसम्म हाम्रो जुम सङ्गतिमा भएकाहरूसँग, उहाँको परिवारहरूसँग, फेसबुक अनलाइनमा भएकाहरूसँग, उहाँको परिवारहरूसँग, विश्व मण्डलीहरूसँग, रोगी बिमारीहरूसँग, आँचो आवश्यकतामा परेकाहरूसँग अनि हामीसँग र हाम्रो परिवारसँग तपाईँको अनुग्रह र कृपा सधैँ सधैँको लागि रहिरहेको होस् येशू प्रभुको नाउँमा। मेरो लागि पनि प्रार्थना गर्नुहोस्। अब हिजो अब एउटा काम सक्यो रेकर्डिङको, अनि बोल्दा बोल्दै स्वर पनि बस्यो, रुगा पनि लाग्यो। अब 4 तारिक डेडिकेसन छ, अब त्यसको तयारी गर्नुपर्ने आइगयो, समय छैन, ब्यानर बनाउने के के गर्ने, त्यो सबै कुरालाई सम्झेर प्रार्थना गरिदिनु होला। मलाई पनि सन्चो होस् भनेर प्रार्थना गरिदिनु होला। हस्, हुन्छ, जय मसीह।